कुनै काम गर्न भन्दा पनि म अब मेरो जवानीमै गर्न सक्छु भने किन म बुढेसकालको वेट गर्ने? र अर्को कुरा।
मैले के भने, म एज ए इन्भेस्टर जसरी मेरो कम्पनी तपाईँको लिस्टिङ हुन्छ भने त्यो सेयर त मसँग छँदैछ नि, होइन?
हजुर हजुर
एज ए इन्भेस्टर त म छु नि बजारमा, तर एज ए ट्रेडर आएर यो ट्रेडिङ क्लासेसहरूको सट्टा त्यसपछि मेरो अर्कै क्लासेस चल्छ, होइन? त्यसपछि हामी यहाँ यसलाई आवश्यकता छ, साथीहरू को को फ्री हुनुहुन्छ आउनुहोस्, होइन? म यो मेरो जुन यो नाम छ, अलिकति नाम भन्नुहोस् बदनाम भन्नुहोस्, जे भन्न मन लाग्छ भन्नुहोस्, त्यसलाई म प्रयोग गर्छु केही राम्रा कामको लागि।
नाम नै फेम हो यो फेम।
सो यो त गर्न सकिन्छ नि। त्यसमा म फ्रस्ट्रेट, मलाई के डर लाग्छ जेनिसा कि म फ्रस्ट्रेट हुन्छु? मलाई न त डर लाग्छ, न म फ्रस्ट्रेट हुन्छु, न मैले गलत काम गर्छु। सिधा कुरा हो जीवनमा, होइन? भनेपछि सिधा हाम्रो विषय के हुनु पर्यो भने म 41 वर्ष भएँ, पैसाको अन्त छैन, पैसा काफी छ अहिले, होइन? अब कुरा के छ भने हो, हामीले कम्पनीहरू खोलेर बरु साथीहरूलाई नयाँ कम्पनीहरूमा इन्भल्भ गराएर पैसा कमाउने अरू बाटोहरू देखाउन सक्छौँ र त्यो पैसालाई सदुपयोग गर्नको लागि तपाईँको नयाँ रोजगारी सृजना गर्ने, युवाहरूको लागि, बच्चाहरूको उत्थानको लागि, बुढाहरूको तपाईँको माया स्नेहको लागि युज गर्न सकिन्छ, होइन?
हो त हो। तपाईँबाट नराम्रो कर्म र नराम्रो उस्तो आउँदै आउँदैन विचार चाहिँ।
सो यो
त्यो पछि गर्नुभएको कामले पनि तपाईँले जीवनभर सम्झिने काम नै गर्नुहुन्छ, त्यो चाहिँ मलाई पनि हो
यति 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 हामी म फ्रस्ट्रेट कहिले पनि हुन्न यार। म यति तलदेखि आएको छु, मलाई फ्रस्ट्रेट के, मलाई अहिले पनि गएर केही सानो काम पनि गर्न गर्छु, कतिका कुराहरू त म भन्दा पनि भन्दिनँ, होइन? त्यो फ्रस्ट्रेटको कुरा होइन, मेरो प्लानिङै थियो यो अन्तिम बुल हो भनेर धेरै दिनदेखि। अब के भयो भने मोनोटोनस हुन थाल्यो, त्यही काम, त्यही उचाल्ने झार्ने उचाल्ने झार्ने, धेरै धेरै भयो कि यो अब पुग्यो।
सेक्टर चेन्ज, सेक्टर चेन्ज गरेर डिफ्रेन्ट टाइपले प्रेजेन्ट हुन्छ
जय सियाराम देवेन्द्र भाइ। ल सबैलाई नमस्कार है। म चाहिँ सनी दुवाल, पहिलोचोटि आउँदैछु म लाइभमा।
नमस्कार हजुर।
हजुर सर,
केही कुरा राख्न मिल्छ होला सर?
एकदम एकदम सर, जे मन लाग्छ त्यो।
हजुर, यो आजभन्दा एटलिस्ट मैले धेरै मेरो लस्ट हुनुभएको चाहिँ बच्न सकिन्थेँ होला म, किनभने हिजोको दिनमा जुन एनएफएसकै धेरै कुराहरू भयो नि अहिले, म पनि लगभग चाहिँ 1400 देखि एभरेजिङ गर्दा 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 मैले 800सम्म पनि उठाएँ हिजोको दिनमा। धेरै लस्ट बेयर गरेँ र यस पछाडि जबदेखि तपाईँको लाइभ हेर्न थालेँ नि मैले, त्यस पछाडि यो के रहेछ, हामीले लगानी कसरी गर्नुपर्ने रहेछ र सबै मिलेर अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ धेरै कुराहरू सिक्दै गइरहेको छु। र धेरै अगाडि 2-3 हप्ता झन्डा झन्डै 1 महिना भइसक्यो मैले चाहिँ तपाईँसँग लाइभ एकचोटि दर्शन पाऊँ भन्ने हिसाबमा अगाडि बढ्दै गर्दाखेरि आज बल्ल मौका पाएको छु। धेरै खुसी लाग्यो तपाईँको दर्शन पाएकोमा पनि। अनि एउटा मेरो आफ्नो तर्फबाट चाहिँ एउटा के लाग्यो भने हामी जति पनि लाइभ बसेर ट्रेडिङ गरिरहेको हुन्छौँ नि, त्यो टाइममा लगभग हामीले चाहिँ सबैले सत्यता अगाडि राखेर, जस्तै कि हामीले अब कुनै एउटा कम्पनीको हामीले सेयर किनबेच गर्दैछौँ भने चाहिँ बोलेर गर्दाखेरि चाहिँ राम्रो होला कि जस्तो लाग्यो कि सर। जस्तै कि हामीले सिओआरबिएलको मैले लगभग चाहिँ अब एक्ज्याक्टली भन्नुपर्दाखेरि मैले भर्खरै 4 दिन मात्रै भयो यसमा पाइला टेकेको सिओआरबिएलमा चाहिँ मेरो लगभग चाहिँ झन्डा 900 किताब पुगिसकेको छ त्यसमा। अनि जुन हाम्रो शशाङ्कजीले चाहिँ भन्नुभएको छ नि एउटा कुरा मेरो दिमागमा, खाने हो भने उडेर खाने हो है, उठेर खानु भन्ने कुरा चाहिँ जुन त्यसलाई मनन गरेर एटलिस्ट त्यसमा चाहिँ बायर 2430 हुँदाखेरि मैले 2500सम्म पनि खाएको छु त्यसमा, थोरै थोरै जस्तै कि 50 किता 100 किता गर्दै चाहिँ भने यसरी सबैले चाहिँ सपोर्टिङ लाइनमा आउने हो भने हामीले एटलिस्ट एउटा ग्रुपिजममा जुन हामीले ट्रेडिङहरू गर्दैछौँ त्यो ट्रेडिङ सायदै चाहिँ तर नझर्ला भन्ने चाहिँ मलाई चाहिँ आश लाग्छ क्या त्यसमा। अब जस्तै कि अब सरले मलाई भर्खरै एउटा भन्नुभयो भने आज तपाईँले चाहिँ सिओआरबिएलमा चाहिँ 10,000 किता चाहिँ तपाईँले चाहिँ होल्डिङ गर्नुभएको छ भन्ने कुरा सुने नि, त्यसो पनि एउटा ढुक्क भएँ।
म पनि लगभग चाहिँ भोलिको लागि चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि मैले कुनै यो कम्पनीमा लगानी गरेको मिस्टेक त गरेको छैन कि भन्ने कुरा पनि लागिरहेको थियो। तर आज तपाईँको जुन लाइभ मैले हेरेँ, तपाईँको प्रतिक्रियाहरू सबै सुनेँ, लगभग एउटा भित्रै मनदेखि नै एउटा सेटिस्फाई भयो भनौँ न। अब अरू साथीहरू पनि सपोर्ट चाहिँ मिलेर हामीले चाहिँ अब जुन अघिको कुराहरू भयो, जति पनि लुकाएर बेच्ने, ए मैले किनिरहेको छु भन्दै उताबाट चाहिँ बेचिराख्ने, त्यो खालको एउटा चाहिँ ग्रुपिजममा चाहिँ इन्टरनल्ली चाहिँ फ्याक्ट कुरा अगाडि आएन भने चाहिँ अलिकति गाह्रो होला कि जस्तो लाग्यो कि सर।
होइन, एउटा कुरा म भन्छु है सनी सर, हजुर चाहिँ अलिकति नयाँ हुनुहुन्छ, धन्यवाद हजुर जोइन गर्नुभएको।
हजुर
तर हाम्रो यो हामी बेसिकली एउटा यस्तो ठाउँमा छौँ जहाँ हामीले कसरी ट्रेडिङ गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले यहाँ डिस्कसन गरेर आउँछौँ। ग्रुप ट्रेडिङ गर्दिनौँ। ग्रुप ट्रेडिङ गर्नु भनेको कस्तो थियो हुन्छ भने, मान्नुहोस् 900 रुपियाँमा सेलर छ 1000 किता, म भन्छु यो 1000 किता तपाईँ खानुहोस्, को खाँदैछ, म त्यस्तो गर्नु भनेको ग्रुप ट्रेडिङ भयो होइन।
हजुर
ग्रुप ट्रेडिङ हामी किन गर्दैनौँ भने यहाँ यत्रोजना छन्, सबैको अलग अलग सिचुएसन हुन्छ होइन। जसरी म जस्तो व्यक्तिसँग 1-2 करोड नहुन सक्छ एट टाइम्स होइन, भने कसैसँग 1 लाख पनि नहुन सक्छ एट टाइम्स।
हजुर
हुन त हामीहरू 1000जना छौँ, 1000जनाले मात्र 100 कित्ता पनि खायो भने 1 लाख कित्ता हुन्छ कि। 1 लाख कित्ता भनेको कुनै पनि स्क्रिप्टलाई सर्किट लगाउन मोर देन इनफ छ।
हजुर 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 हजुर
तपाईँको जति पनि अल्ट्रा लो क्याप छ नि, जुनसुकै अल्ट्रा लो क्याप, भोलि तपाईँ 1 लाख कित्ता खानुहुन्छ भने त्यो सर्किट लाग्न त के ठुलो कुरा हो र। 1000जनाले 100 कित्ताको दरले खायो भने 1 लाख कित्ता हुँदो रहेछ।
हजुर
तर सबैलाई त्यो 1 लाख कित्ता सबैभन्दा लोएस्ट प्राइसमा चाहियो कि। अहिले सस्ताले आफ्नै हिसाबले नयाँ सुरु गरेको छ, माथि उडेर खाने होइन, तर कतिले म त्यसलाई साथ दिन्छ त्यो अभियानलाई भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि।
हजुर हजुर हजुर
नत्र यदि उडेर 1 लाख कित्ता तपाईँ 1000जनाले 100 कित्ताको दरले खायो भने त 1 लाख कित्ता हुन्छ, त्यो 5 मिनट लाग्दैन सर्किट लागेर बस्न होइन। तर
हजुर
फेरि मैले भने यो कुराहरू अहिले अभ्यास हुँदा हुँदा हुन्छ कि, it takes time है ट्रेनिङ। जसरी मैले लो क्यापको बारेमा करिब करिब 6-7 वर्ष पढाएँ होला इन्टरनेटमा, अनि मान्छेहरूले बुझे पैसा लो क्यापमा बन्छ, हाई क्यापमा बन्दैन। पहिला त हाई क्याप किन्ने ट्रेन्ड थियो। तपाईँलाई यो पछिल्लो बुलभन्दा अगाडि कति याद गर्नुभएको छ, लो क्यापको मान्छेहरूले कुरै गर्दैन थियो होइन।
हजुर
सो अहिले जुन अभ्यास शशाङ्क भाइले गरिरहेछ वा हामी एउटा देव परिवार जुन बनाइरहेछौँ होइन, त्यसले अलिकति अझै टाइम लिन्छ, तर यसले रिजल्ट चाहिँ तपाईँको ड्रास्टिक देखाउँछ। जसरी म तपाईँलाई इन्डियामा बीजेपीको इक्जाम्पल दिन चाहन्छु। इन्डियामा
हजुर
बीजेपीको 2 सिट आएको थियो सबैभन्दा पहिला, अनि उसको जुन पोलिसी थियो त्यो अलिक लङ टर्म थियो कि जहाँ हिन्दूहरू छन् त्यहाँ हिन्दुत्व इस्ट्याब्लिस गर्ने र हिन्दूहरूको शासन हुने होइन, त्यो उनीहरूले आरएसएस त्यसको अन्तर्गत बनाए। तर एकचोटि शासनमा आएपछि शासनबाट बाहिर नै नजाने। आज 15 वर्ष भयो बीजेपी कन्टिन्युस बहुमतका साथमा बसिरहेछ
हजुर
होइन। सो पहिलो कुरा त जबसम्म त्यो शासनमा आउँदैन तबसम्म विश्वास थिएन मान्छेहरूलाई, अब विश्वास भइसक्यो। त्यस्तै यो प्र्याक्टिस हो,
हजुर
यो प्र्याक्टिस हो र प्र्याक्टिसमा के हुन्छ भने जबसम्म मान्छेहरूले रिजल्ट हेर्दैन तबसम्म उनीहरू आउँदैन। अहिले शशाङ्क भाइले यो बबाल आइडिया निकालेको छ, I don't know how, कि उडेर खानुपर्छ तल बसेर होइन होइन।
हजुर यस
तर कहाँबाट आयो त्यो त शशाङ्क भाइले नै अहिले बताउला होइन। बाबु तिमी छौ अहिले यहाँ?
हजुरैबाट सिकायो दाइ मैले यो कुरा, टु बी अनेस्ट दाइ।
म त उडेर खान्छु, तर उडेर खान भनेर जुन तिमीले आइडिया बोल्न थाल्यो त्यो कसरी बोल्यो त्यो सोध्नु।
दाइ हजुरको धेरै अगाडिको एउटा पुरानो भिडियो हेरेको थिएँ दाइ, अनि हजुरले चाहिँ चढेर खानुपर्छ, यो तल बसेर खाने बानीले बिगार्छ, मार्केट घटाउँछ, गाह्रो हुन्छ पछि हामीलाई भन्नुहुन्थ्यो दाइ।
अच्छा,
एकदम मलाई चाहिँ यो कुरा हजुरले अहिले ठ्याक्कै हजुरले एकदम मजाले डिफाइन गरिदिनु भयो दाइ। हामी 20-30 जना मिलेर चाहिँ हामी सानै कम्युनिटीबाट पनि 20-30 जना मिलेर मजाले सबैजना एउटा टिम चाहिँ ग्रुपिजम भएर खान थाल्यो भने त्यो सर्किट लगाउनलाई केही पनि ठुलो कुरा छैन। तर अब हाम्रो यहाँ के भइरहेछ भन्दाखेरि चाहिँ कोही कोही व्यक्ति र परिचालित व्यक्तिले गर्दाखेरि मात्र हामीलाई गाह्रो भयो, तर त्यो पनि ब्रेकडाउन हुन्छ दाइ एउटा सर्टेन टाइममा आएर, त्यति भन्नु
यो भ्रमको खेती एक दिन त मिट्छ नि यार, कुन चाहिँ ठुलो कुरा होइन।
हो दाइ।
यो भ्रमको खेती जुन बदमासहरूले गरिरहेछ होइन, हामीले एक दिन राम्रो गऱ्यौँ, दुई दिन गऱ्यौँ, तिन दिन गऱ्यौँ, चार दिन गऱ्यौँ भने मान्छेहरू उतै गएर गाली दिन्छन् पछि। तपाईँलाई म बताउँछु, 500 रुपियाँ जब एनएफएस थियो नि, मान्छेले भने 500 रुपियाँ पुग्यो, टोपी भयो, टोपी किन 300बाट आइरहेको थियो, 250बाट आइरहेको थियो। अनि मैले भने होइन बढ्छ बढ्छ, पाए एकदम गाह्रो गरेर 900 पुग्यो है, 900 पुग्यो एकदम गाह्रो गरेर, जसरी अहिले सिन्धु छ तपाईँलाई म बताउँछु होइन। अन्त अभियान चलेछ, अभियान के चलेछ भने सिन्धु 900मा टोपी नै, सिन्धु भन्छु,
एनएफएस
एनएफएस 900मा टोपी भनेर अभियान चलाएछ होइन।
हो दाइ।
अनि त्यस बेला एउटा डक्टर बन्टु भन्ने थियो, आज भोलि छ कि छैन क्लब हाउसमा मलाई थाहा छैन है।
हजुर।
उसले 900मा टोपी छ भनेर भन्यो, त्यो दिन 900मा सर्किट लागिरहेको थियो। अनि तल आयो एकछिन, अनि मैंने बोला था ना, मैंने बोला था ना दोस्तों होइन भनेर भन्न थाल्यो। एकछिनमा फेरि सर्किट लाग्यो, अनि केटाहरू आफै गएर त्यहाँ उसलाई काउन्टर गर्न थाले होइन, कि हेर सर्किट त लाग्यो, ए त्यो एक दुई दिनको कुरा हो होइन भनेर भन्न थाल्यो।
हजुर हजुर दाइ।
अनि यो 900मा जसरी अहिले सिन्धु ल्याङल्याङ गरे नि, अनि कहाँबाट थाहा छैन के भयो, त्यो सिधै 2600 पुग्यो।
हो।
कतिका कुराहरू मेरो हातमा पनि हुन्न कि सबैको के हातमा हुन्छ भनेर बुझाइरहेको छु। सिधै 2615 पुग्यो। अनि 2615 पुग्यो, ऊ सबै चुप लाग्यो तब, ठिक छ। अनि बिस्तारै तल आयो, हामीले 1600मा त्यसलाई रोक्न कोसिस गऱ्यौँ, रोकिएन। अनि हामीले पनि ज्यान छोडिदियौँ, 1150 1200 रुपियाँमा हामीले पनि छोडिदियौँ होइन।
हजुर दाइ।
अनि त्यो छोडेपछि मतलब जब बेचिरहेको थियौँ हामीले भनिदियौँ कि ठिक छ यो बेच्दा हुन्छ भनेर होइन। सो तबसम्म कसैले केही बोलेन, तर जब 900 भन्दा तल आयो नि, फेरि ती धमिराहरू मैंने बोला था ना, मैंने बोला था ना
2600 आउँदा नबोल्नु अनि तल आएपछि बोल्नु।
होइन।
हो दाइ।
त्यस्तै त्यस्तै त थुप्रै छन् कि यहाँ हामीलाई यस्तो थुप्रै हुन्छन्। अहिले जबसम्म अप्ठ्यारोमा छ सिन्धु, मान्छेहरूले भन्छ मैले भनेको थिएँ नि यो टोपी लगाउँछ, ठेकेदारको स्टक नउठाउनुहोस् होइन, ठेकेदारले तपाईँलाई टोपी लगाइदिन्छ होइन।
हो हो हो।
ठेकेदारले के गर्छ त्यो त थाहा छैन, तर ठेकेदारले पालेहरू चाहिँ राख्छ।
बेला बेलामा आउँछ, बेला बेलामा अन्डरग्राउन्ड जान्छ त होइन।
के भन्ने। अनि जब यो दुई चारवटा सर्किट लाग्ला नि होइन, तब उनीहरूको लाइफमा हालत खराब हुन्छ। तर जब फेरि कुनै बेला अलिकति तल मैंने बोला था
बोला थाना। हो दाइ, हो, एकदम।
उमेशजीले भन्नुभयो उहाँ हुनुहुन्छ, म थुप्रै टाइम भयो यार गएर उसको भाषण सुन्न मन छ, मैंने बोला था ना। मलाई राम्रो लाग्छ यस्तो कुरा।
अस्मिता थापालाई भिसी गर्नु छ, माथि ल्याउ न बाबु, यहाँ बोर भइसक्यो।
हजुरलाई साथीहरू के प्रश्न छ भने राख्दै अस्मिताजी आउने हो माथि।
यहाँ सामूहिक भिसी गरौँ न, यहाँ के एक्लै एक्लै।
होइन के सर, यस्तो रहेछ, यो आइडीबाट त नेपालमा भए जति सबैलाई मेसेज गर्दै मेरो पनि आइपुगेको थियो। बिग बिग होस्टर पनि गएर भन्नु उसले भ्याउँदो रहेछ कि सबै कहाँ पुग्दो रहेछ, यति लेख्दै कुद्दै कुद्दै
केटीलाई पनि भिसीको लागि बोलाउँछ?
पाइँदैन।
केटाहरू आएको थियो होला है।
ए केटा आएको होला।
त भयो भयो, यस्तो कुरा गर्नु हुँदैन कि लाइभमा के बनेको
ल अब अरूलाई नउठाउँ है, जति छन् हाम्रो मिराजी र दिपाजीको कुरा सुनौँ।
त्यो ब्लक हान, त्यो किसन भाइ ब्लक हान त्यो आइडी।
दिपाजीकोबाट त कडै भोइस आयो त दाइ।
के आयो? कुकुरको आयो? मैंने बोला था ना।
बोला था न।
हिन्दी बोलिसकेको। अर्को।
ल दिपाजीलाई मैले तल झार्दै, मिराजीलाई केही छ भने राखौँ हजुर।
जय सियाराम सर।
जय सियाराम हजुर।
म चाहिँ यो अघि सागरजीको कुरा सुनिरहेको थिएँ होइन, सागरजीको कुरासँग चाहिँ म पनि एकदम एग्री छु होइन। लगभग 4.5 वर्ष जति भयो होला सेयर बजारमा छिरेको चाहिँ, तर यो हजुरको लाइफबाट जति कुरा सिकेँ नि मैले, त्यो चाहिँ यो 4.5 वर्षको पिरियडमा मैले सिक्न पाएको थिइनँ कि।
हजुर।
त्यो किन्ने बेच्ने फाइदा हुने नाफा हुने घाटा हुने कुरा त फरक फरक छँदैछ, तर धेरै कुरा अरू अब धेरै कुरा सिक्न त्यो फरक फरक
तर जे होस् यो मेरो उपलब्धि हो। यदि 4 वर्षमा हजुरहरूले केही मबाट दुई शब्द पनि ट्रेडिङको सिक्न सक्नु भएको छ भने यो चाहिँ म उपलब्धि।
एकदम। दुई शब्द होइन, मलाई लाग्छ अब यत्तिकै कन्टिन्यू अब लगभग 6 महिना जति यत्तिकै सुनिराख्दा पनि अब जीवनभरिलाई पुग्ने ज्ञान चाहिँ बटुल्न गाह्रो छैन भन्ने कुरामा चाहिँ एकदम कन्फिडेन्स होइन। अनि त्यो जुन यो सिन्धुको कुरा चलिरहेको छ नि, म चाहिँ सिन्धुमा अलिक धेरै नै छ कि, मेरो चाहिँ पोर्टफोलियोको 90% चाहिँ सिन्धु मात्रै छ कि, त्यही भएर अलि धेरै पेनिक भएको म चाहिँ।
ओहो,
अनि त्यस पछाडि त्यो सिन्धु फेरि किन्नुमा पनि कथा छ फेरि, त्यो हामी यता बनेपाकै मान्छे भएको भएर त्यो हजुरको एजिएम ताकाको कन्फिडेन्स देखेर चाहिँ मैले सब चिज बेचेर त्यो सिन्धु ताने हो कि त्यति बेला। त्यो बेला फेरि त्यो बेलाको प्राइसमा
एजिएममा हुनुहुन्थ्यो हजुर पनि?
थिएँ त्यो बेला हजुरलाई देखेरै त्यो कन्फिडेन्स आएको हो कि त्यो तान्ने।
ए,
अनि अब त्यो पछाडि फेरि स्ट्रङली होल्ड गरेर एक किता नबेची बस्ने नि मै हो फेरि होइन, अहिलेसम्म बेचा होइन, त्यो चलाएकै छैन। तर मलाई अब यहाँ नभन सर, त्यस छ मसँग टन्नै छ त्यो एक त्यो अहिले चाहिँ 1080 1080मा पुग्यो।
कति किता छ? डब्लुएसी कति छ? डब्लुएसी
अनि अब यो बजार यसरी चल्छ भन्ने त म अपरमा पनि एकदम धेरै घाटा खाएको मान्छे हो होइन, म थाहा पाएकै मान्छे हो। तर यो एक्सपेक्ट गऱ्यो भन्दा एकदम धेरै तल डिपमा गएको भएर भन्नाले त्यो आधी नै घट्छ भन्ने त कल्पनै गरिँदैन नि त, कुनै पनि सेयर किन्दाखेरि आधा नै घट्छ। जस्तो मैले 1280सम्मको पनि उठाएको छु भने 600सम्म पनि, 680सम्म नि आइपुग्दा नि म हेरेर बस्दाखेरि चाहिँ त्यो डर लाग्ने स्वाभाविक हो नि त। अब त्यो एभरेजिङ गरौँ भने पनि डर लाग्छ, गर्दा गर्दा पनि त्यो कतिसम्म फेरि धेरै किता एकैचोटि तानेपछि चाहिँ एभरेजिङ गरे पनि थोरै थोरै अमाउन्ट मात्र घट्दो रहेछ, त्यो धेरै एकैचोटि घट्दैन नि त होइन।
हजुर।
अनि त्यो एक्सपेक्ट गऱ्यो भन्दा एकदम धेरै घट्या भएर चाहिँ धेरै पेनिक भएको हो कि, नत्र यसरी पेनिक हुनु हुँदैन बजारमा छिरेपछि भन्ने थाहा नभएको मान्छे चाहिँ होइन। त्यही भएर अनि अहिले झन् लास्ट टाइममा चाहिँ त्यो हजुरको त्यही अब सेलिङको कुरा त अघि नै त्यो सकिसकेको कुरा फेरि अब सुत्ने यो निन्द्रा आउने बेलामा के त्यो टपिक्स लिएर फेरि किन डिस्कस गर्नु होइन। तर त्यो अब हजुरको अघि त्यो अलिकति होल्डिङ त्यो देखेपछि फेरि जस विश्वास छ, त्यस्तो डराउनु पर्दैन जस्तो त लागिसक्यो तैपनि। तर मलाई के लाग्छ भने अब अलिकति झरेर माथि जान्छ कि जस्तो चाहिँ अब हजुरको विचार त्यस्तो छ कि अलिकति झारेर अलिक तानेर अनि फेरि माथि लाने हो कि भने जस्तो चाहिँ बुझेँ मैले होइन, गलत पनि हुनसक्छ।
त्यस्तै हो भने पनि अब यति समय त कुरेर त्यो आधी प्राइस घटेको नि हेरेर बस्यो। अब नि त्यो डराउनु पर्छ जस्तो त लाग्दैन, डराउनु डराइसक्यो त्यही पनि। ओके।
हुन्छ, thank you मिराजी होइन। आउने दिनहरू पक्कै पनि राम्रो हुन्छ, तर तल झरेर माथि जान्छ त्यस्तो मलाई लाग्दैन है। यो कुरा अलिकति हजुरले गलत बुझ्नु भएको छ है।
हस् हस्, thank you so much. हस्।
Thank you. अब मैले सबैलाई तल झारेँ है बाबा। आज त उसको कुरै गर्नु छुटेछ यार हाम्रो। कसको भन्नुहोस् त? भुवनेको। भुवनेको कुरा कसले गर्छ? भुवने, ए भुवने, कता मेरो भुवने? खै त भुवनेको बारेमा कसैले भन्दैन। भोलि सर्किट लेभलमा बस्न भन्दै हुनुहुन्छ। डोज दिउँ भुवनेलाई? ए भुवने, के गर्दै भा? शशाङ्कको घर छोडेर आइज न। आफ्नो नाजायज बाउको घरमा पनि काम गर्नु पर्यो नि। फ्रीमा कति गर्छस् उता है? भोलि सिन्धु उडेर खाने हो लेख्दै हुनुहुन्छ।